कसरी मानिसलाई सम्मान गर्ने जस्ता आदिको कुराहरू सिक्यौँ। र त्यति मात्र नभएर रेडियो टेलिभिजनमा कसरी बोल्ने, को मान्छेलाई कसरी सम्मान गर्ने जस्ता आदि कुराहरू पनि सिक्यौँ। लागु पदार्थको विषयमा पनि सिक्यौँ। लागु पदार्थले मानिसमा कस्तो असरहरू पार्दो रहेछ, लागु पदार्थ सेवनले हामीलाई के गर्दो रहेछ भन्ने कुरा पनि हामीले सिक्यौँ। र हामीले मात्र सिकेर भएन, यहाँ पाल्नु नभएका सम्पूर्ण दिदीभाइ दाजुबहिनीहरूलाई पनि हामीले त सिक्यौँ, तर त्यस्तो सेवन गर्नुहुन्छ भने हामीले सिकाउन पनि सक्नु पर्यो। आफूले मात्र बुझेर भएन। मानिस भनेको मानिसको जिन्दगी के छ र, दुई दिनको एक दिन मरेर पक्कै जान्छ। तर मानिसको बोली भनेको, बोल्ने क्षमता भनेको कहिले पनि मर्दैन। त्यो मानिसको त्यो बोल्ने क्षमताले गर्दा नै त्यो मानिसको नाम गाउँमा मात्र नभएर राष्ट्रमा धरि प्रख्यात हुन्छ। त्यो मानिसको बोली भनेको यस्तो चिज हो, न त कसैले चोर्न सक्छ न दाजुभाइको अंश लाग्छ। तर हामीसँग धन सम्पत्ति छ नि, धन सम्पत्ति जसले पनि चोर्न सक्छ, अंश पनि लाग्छ। त्यसैले हामीसँग भएको बोल्न सक्ने क्षमता कहिले पनि लुकाउनु हुँदैन। त्यसै गरी त्यही कुरा भनी यहाँ।
पनि हुनुहुन्छ। रिलेसन एफएममा हामी सँगै रहेका छौँ। सागर ढुङ्गानालाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी राप्ती उद्योग वाणिज्य सङ्घका संस्थापक सदस्य विमल डल्लाकोटीजीलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमलाई पक्कै पनि हामी औपचारिक रूपमा अगाडि बढाउँदैछौँ र औपचारिक रूपमा अगाडि बढाइरहँदाखेरि तपाईँको महत्त्वपूर्ण सहयोगको पनि हामी अपेक्षा गर्न गइराखेका छौँ र आजको विशेष त तपाईँको अनुभव पनि लिन्छौँ। यो 7 दिनको अवधिमा तपाईँले के कस्ता कुराहरू सिक्नुभयो, तपाईँको व्यक्तित्वमा के कस्ता परिवर्तनहरू आए, ती कुराहरूलाई पनि हामी समग्र रूपमा चाहिँ समेट्नेछौँ र तपाईँको त्यो महत्त्वपूर्ण भनाइहरू पनि हामी सुन्नेछौँ। र हामी कार्यक्रमलाई कति पनि ढिला नगरिकन
सिद्धिलाल स्याङतान र वडा नम्बर 4 का शमशेर लामाज्यू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरू र सहभागी मित्रहरूमा म सुस्मिताको तर्फबाट स्वागत गर्न चाहन्छु। यस उद्घोषण तथा व्यक्तित्व विकास तालिमको आज अन्तिम दिनसम्म आइपुग्दाखेरि के कसरी बोल्ने रहेछ यस तालिमबाट, यस हामीले विगत 9-10 वर्षदेखि सहकार्य चलाइरहँदाखेरि पनि हामीले एउटा एङ्करिङ गर्नु नजानेर विश्राम सरलाई बोलाएर कसरी गर्ने भनेर सोध्थ्यौँ भने अबबाट चाहिँ हामी आफै गर्न सक्ने भएका छौँ जस्तो लाग्छ। अनि यस्तो यो उद्घोषण तालिम ल्याएर हामीलाई यस वडाका वडा अध्यक्ष श्री श्यामसुन्दर उप्रेतीज्यूले चान्स दिनुभएकोमा उहाँलाई हार्टली thanks भन्न चाहन्छु। उहाँले हाम्रो विगत।
मैले जानकारी पनि गरेर राखेको छु र तपाईँले चाहिँ यो कार्यक्रमलाई क्रिस्टल टेलिभिजन सँगसँगै फिल्मी पार्टी टेलिभिजनबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ र यतिखेर क्यामेराम्यानमा सागर ढुङ्गाना हुनुहुन्छ। र साँच्चीकै यो तालिमको महत्त्वपूर्ण सबैको मुखार बिन्दुबाट त्यो घन्किराखेको बेलामा यो तालिम कस्तो रह्यो समग्रमा तपाईँले कसरी बुझ्नुभयो र आगामी दिनमा यो राप्ती नगरपालिकालाई नै यस्तो तालिमले कतिको प्रभावकारिता बनाउला त? साँच्चीकै यो कार्यक्रम राख्दा
व्यक्त गर्न सक्ने जुन क्षमताको विकास गर्नुभएको छ, प्रशिक्षकज्यूहरूले गराउनु भएको छ र यो 7 दिनको बसाइमा तपाईँहरूले सिक्नुभएको कुरालाई भोलिका दिनहरूमा तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रमा कार्यान्वयन गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा एवं विश्वास गरेको छु।
यो आश छ कि तपाईँ सम्पूर्ण जो यो 7 दिनको कार्यक्रम लिइसके पछाडि, यो उद्घोषण तालिममा समावेश भइसके पछाडि एक किसिमको व्यक्तित्व विकास गरेको तपाईँलाई त्यो अनुभव भएको छ भन्ने मैले महसुस गरेको छु। र आजको यस कार्यक्रममा पनि हामी औपचारिक रूपमा अगाडि बढ्न चाहन्छौँ र औपचारिक रूपमा अगाडि बढिरहँदाखेरि तपाईँलाई थाहा छ सभाध्यक्षको आसन ग्रहण अनिवार्य छ र आजको यस कार्यक्रम।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र अगाडि बसिरहनुभएका दिदी बहिनी साथीहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। खासै मैले
भनिसक्नु भएको छ। यस कार्यक्रमबाट हामीले के उपलब्ध पायौँ, के गर्न सक्यौँ, के गर्न सकेनौँ भनेर पहिल्यै यहाँ सुस्मिता साथीले भनिसक्नु भएको छ। हो, साँच्चै नै यस कार्यक्रमबाट म धेरै प्रभावित भएको छु। मैले अब यस कार्यक्रममा सिकेर केही गर्न सक्छु।
आगामी आर्थिक वर्षमा तपाईँहरूबाट विशेष किसिमको योजनाहरू आओस्, मैले त्यो अपेक्षा गरेको छु। किनभने अब भनेको कुनै पनि कार्यक्रम गर्नलाई आर्थिकको निमित्त कहीँ जानुपर्ने अवस्था छैन। अब राज्यले जति पनि अधिकार हामीलाई दिएको छ सबै स्थानीय तहबाटै हुन्छ। तपाईँहरूले कुनै पनि ठाउँमा हेलो हेलो, तपाईँहरूले कुनै पनि ठाउँमा आर्थिकको निमित्त कहीँ जानुपर्ने अवस्था छैन। अब हरेक कुरा वडाबाटै हुन्छ। त्यस कारणले तपाईँहरू एउटा के उसमा विश्वस्त हुनुहोस् भने अब गर्ने योजनाहरूमा चाहिँ हामीबाट पनि हामीले कुनै योजनाहरू वडामा दिनुपर्छ। युवा लक्ष्य कार्यक्रमहरू, त्यस्ता कार्यक्रमहरूको यहाँ धेरै युवा युवतीहरू बेरोजगार छन्, जुन तालिम गर्ने बित्तिकै रोजगारीको अवसर मिल्ने किसिमको तालिमहरू हामी सञ्चालन गर्छौँ। पाइँदैन। तपाईँहरूले हरेक यो सिकेको कार्यक्रममा कुनै पनि कार्यक्रममा तपाईँहरू अगाडि बढ्नुहोस्, बोल्ने प्रयास गर्नुहोस्। अब अहिले यहाँ मैले देखेको थिएँ, अब खासै भन्यो भने यहाँ मैले अघि यहाँ जति पनि बोल्नुभयो कसैले पनि मैले योभन्दा अगाडि बोलेको देखेको थिइनँ। जस्तो अब सुस्मिता बहिनी, हाम्रो के अरे प्रतिभाले जुन अघि प्रस्तुति गर्नुभयो केही हदसम्म राम्रो छ, किनभने उहाँहरूले त्यो 7 दिनको तालिमबाट त्यतिसम्म पनि बोल्नु भनेको राम्रै मैले पाएँ। त्यसकारण तपाईँहरू सबैले यसलाई भोलिका दिनहरूमा पनि आफूले यो सिकेको कुरालाई सम्पत्तिको रूपमा ग्रहण गर्नुहोस्। त्यो तपाईँहरूको सम्पत्ति भनेको हाम्रो यो नगरकै सम्पत्ति हो। त्यो तपाईँहरू सक्षम हुनु भनेको हाम्रो राप्ती नगरपालिका सक्षम हुनु हो। त्यस कारणले हामीले कुनै पनि योजना गर्दा तपाईँहरू युवा युवतीहरूलाई नै लक्षित गरेर हामी कार्यक्रमहरू गर्छौँ। यस्ता कार्यक्रमहरू सञ्चालन गर्दा यिनै कुराहरू यो कार्यक्रमबाट तपाईँहरू सफल
यस्तै कार्यक्रमहरू ल्याएर हामी जस्ता यस्तै बासिन्दाहरूलाई धेरै ज्ञान दिनुहुन्छ भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद दिन चाहन्छु आशिष खकुराललाई। पक्कै पनि आफ्नो यो 7 दिनको अन्तरालमा के कस्ता किसिमका प्रगतिहरू भयो त्यो विषयमा रहेर हामीले सुन्यौँ र पक्कै पनि यी प्रगतिहरू सम्पूर्णमा भएको छ भन्ने मैले विश्वास लिएको छु र आजको महत्त्वपूर्ण खण्डतिर हामी प्रवेश गर्न गइराखेका छौँ। र
कामहरूमा नै हेल्प गर्दै आइरहनु भएको छ। हरेक कामहरूमा उहाँसँग हामीले सरसल्लाह लिएर के कसो
पूर्ण रूपमा त भइसकेको छैन। तपाईँहरूले जुन 7 दिनको तालिम लिनुभयो यसको सुरुवात मात्रै भएको छ। केही हदसम्म तपाईँहरूले कुनै पनि यस्ता कार्यक्रमहरूमा आफूले बोल्न सक्ने, छोटो कार्यक्रमहरू सञ्चालन गर्न सक्नेसम्म तपाईँहरू।
पूजा घिमिरे टिका लगाएर यो प्रमाणपत्र वितरण गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी तीर्थराज पोखरेलज्यूलाई पनि म अगाडि आइदिन निम्ति अनुरोध गर्न चाहन्छु। तीर्थराज पोखरेलज्यू अनुशासित ढङ्गबाट अगाडि आएर प्रमाणपत्र।
विशेष अतिथिज्यू र यहाँ पाल्नुभएका अतिथिज्यूहरू र यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूमा म हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा यो व्यक्तित्व उद्घोषण तथा व्यक्तित्व विकास तालिम एकदमै महत्त्वपूर्ण थियो। म आफै यस कार्यक्रममा सहभागी भएको हुँदा यो 7 दिनको समय अलि अपुग भएको मलाई महसुस भएको छ र यस्ता कार्यक्रमहरू एक वर्षमा नभइकन 6-6 महिनामा सञ्चालन गरिदिनु हुन।